नमस्कार, म बिजयीता भण्डारी। यति बेला सागर विश्वकर्मा सरले हेरिरहनु भएको छ। नमस्कार मिस भन्नुहुँदैछ। नमस्कार सर। यति बेला साइमना श्रेष्ठ मिसले पनि हेरिरहनु भएको छ। नमन मिस भन्नुहुँदैछ। नमन मिस। त्यही गरी साहित्य प्रेमी यमराज सरले हेरिरहनु भएको छ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। लक्ष्मण विष्ट सरले भन्नुहुँदैछ, हाई मिस नमस्कार है भन्नुहुँदैछ। नमस्कार सर। त्यस्तै कृष्णजङ साउथ निर्दोषी सर नमन मिस भन्नुहुँदैछ। नमस्कार सर। साहित्य प्रेमी यमराज खड्का सर भन्नुहुँदैछ। नमस्कार मिस। नमस्कार सर। अविरल प्रकाश सर भन्नुहुँदैछ। नमस्कार मिस। नमस्कार सर। साहित्य प्रेमी बद्री पाण्डे नमस्कार मिस भन्नुहुँदैछ। नमस्कार सर। सर्वप्रथम त देश विदेशमा रहनुहुने सम्पूर्ण साहित्यिक मनहरूमा म बिजयीता भण्डारीको हार्दिक नमस्कार। साहित्यिक कार्यक्रम मनको लहरको पहिलो श्रृङ्खलामा म मेरो केही कविता लिएर उपस्थित भएको छु। यति बेला मलाई हेरिरहनु भएको छ, सम्पूर्णमा स्वागत गर्दै कार्यक्रमलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु। एक घन्टाको समयसम्म म हजुरहरूकै साथमा रहनेछु। हेरेर सुनेर सल्लाह सुझाव प्रतिक्रिया र सेयर गरेर साथ दिनुहुन्छ भन्ने भरपुर आशा लिएको छु। यति बेला मलाई हेरिरहनु भएको छ, सम्पूर्णलाई एकमुष्ट स्वागत गर्दै सेयर गरिदिनु हुन अनुरोध गर्दछु। रन्जु रन्जु भन्नुहुँदैछ, नमन मिस, नमन मिस। अनुराग छेत्री सर भन्नुहुँदैछ, ए भन्नुहुँदैछ। नवराज विष्ट सर आहा भन्नुहुँदैछ, स्वागत छ सरलाई। सानो कार्की सर आज कति राम्री भएर आएको तिमी त भन्नुहुँदैछ, धन्यवाद सर। नवराज विष्ट सर नमस्कार बिजयीता भण्डारी मिस भन्नुहुँदैछ, नमस्कार सर। एक घन्टाको समयसम्म म हजुरहरूकै साथमा रहनेछु। हेरेर सुनेर सल्लाह सुझाव प्रतिक्रिया साथै सेयर गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, केही छिनमै म मेरो कविताहरू प्रस्तुत गर्नेछु। साहित्यिक कार्यक्रम मनको लहरलाई सञ्चालन गरिरहनुहुने सञ्चालकज्यूहरूमा यो अवसर दिनुहुने विशेष गरी सागर सरमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। सम्पूर्ण जोडिँदै गर्नुभएका र जोडिनु भइसकेका साथीहरूलाई स्वागत गर्दछु। यति बेला मलाई हेरिरहनु भएको छ किशोर वियोगी छेत्री सर नमस्कार मिस भन्नुहुँदैछ। नमस्कार सर, हजुरलाई स्वागत छ कार्यक्रममा। कृष्णजङ साउथ निर्दोषी सर अति नै राम्रो हुँदैछ मिस भन्नुहुँदैछ, धन्यवाद सर। नवराज विष्ट सर जाओस् कविता भन्नुहुँदैछ, हुन्छ सर। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, म सम्पूर्णलाई स्वागत गर्दै कविता सुनाउनतिरै जान्छु। मेरो पहिलो कविता छ आमा जस्तै लाग्छ जुन, शीर्षक आमा जस्तै लाग्छ जुन। आमा मैले आँखा उगार्न साथ, आमा मैले आँखा उगार्न साथ प्रत्यक्ष देखेको भगवान र म हुर्कँदै गर्दा हजुरले भगवान देखाएर मलाई छोड्नु भएको दिनदेखि। आमा, मैले आँखा उघार्न साथ प्रत्यक्ष देखेको भगवान र म हुर्कँदै गर्दा हजुरले मलाई भगवान देखाएर छोड्नु भएको दिनदेखि। घाम ढलेपछि बैस भिजाउँदै उदाउने जुनलाई आमा हजुरले पीडा लुकाएर मुस्कुराएको चाहिँ देख्छु। बादलले तगारो लगाएको रात, बादलले तगारो लगाएको रात प्रतीक्षामा बसेका नयनहरू रुन्छन्। बादलले तगारो लगाएको रात प्रतीक्षामा बसेका नयनहरू रुन्छन्। हजुरको साथ बिना अधुरो म जस्तै, हजुरको साथ बिना अधुरो म जस्तै विशाल आकाशको काग जुनको उपस्थितिमा अधुरो छ जस्तै लाग्छ। जुन पनि लुकेको देख्छु, जुन पनि लुकेको देख्छु, हजुरलाई जस्तै थकान लागेर होला, हजुरलाई जस्तै थकान लागेर होला औँसीको रातमा। जुन पनि लुकेको देख्छु, हजुरलाई जस्तै थकान लागेर होला औँसीको रातमा। आमा जुनले पनि, आमा जुनले पनि रातसँग हजुरले जस्तै क्षणिक प्रेम गरेर छोडेर जान्छ। अनि त मातृत्वको परिभाषा बुझेर लड्न सिक्दैछु जुनसँग। हरेक रातमा हेर्छु, हरेक रातमा हेर्छु, हजुर हुनुको प्राप्ति जुन उदाउनु हो, हजुर हुनुको प्राप्ति जुन उदाउनु हो, हजुर हुनुको अर्थ रात हुनु हो झैँ लाग्छ। हजुर हुनुको प्राप्ति जुन उदाउनु हो, हजुर हुनुको अर्थ रात हुनु हो झैँ लाग्छ। जब मन छटपटाउँछ, जब मन छटपटाउँछ, म एकान्तमा रुमालिन्छु। जब मन छटपटाउँछ, म एकान्तमा रुमालिन्छु। रातमा चम्किलो मुहार लिएर मेरो गुनासाहरू सुन्न, रातमा चम्किलो मुहार लिएर मेरा गुनासाहरू सुन्न निस्वार्थ जुन उदाउँछ। म हजुरको साथमा जस्तै, म हजुरको साथमा जस्तै जुनलाई हेरेर निदाउन सक्छु। आमा हजुर जुन हो र, आमा हजुर जुन हो र, होइन भने नि आमा, आमा हजुर जुन हो र, होइन भने नि आमा, म हरेक रातमा धरतीको पछ्यौरी समाएर टोलाइरहँदा, म हरेक रातमा धरतीको पछ्यौरी समाएर टोलाइरहँदा जुनको नजिकैको तारा खस्छ। अनि त लाग्छ आमा हजुरले आशीर्वाद दिए जस्तै, अनि त लाग्छ आमा हजुरले आशीर्वाद दिए जस्तै ग्रहण लागेको रात, ग्रहण लागेको रात, म जस्तै हजुर नि मलाई देख्न छटपटाए झैँ। ग्रहण लागेको रात, म जस्तै हजुर नि मलाई देख्न छटपटाए झैँ। रातमा लुटेराहरूले लुटेको पीडा मनभित्र राखेर, रातमा लुटेराहरूले लुटेको पीडा मनभित्र राखेर नदेखे झैँ अभिनय गर्ने जुन, छोडेर टाढाबाट, छोडेर टाढाबाट निहालिरहने आमा उस्तै लाग्छ। हुनुको आभास गरेर, हुनुको आभास गरेर छुन नसक्ने हावा झैँ, हुनुको आभास गरेर छुनु नसक्ने हावा झैँ देखेर भेट्न नसकेको आमा जस्तै लाग्छ जुन। हुनुको आभास गरेर छुन नसकेको हावा झैँ देखेर भेट्न नसकेको आमा जस्तै लाग्छ जुन। धन्यवाद। मैले पहिलो कविता वाचन गरिसकेको छु। हजुरहरूलाई कस्तो लाग्यो, कस्तो सुनिरहनु भएको छ, कविता कस्तो छ, सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। साथै हजुरहरू सम्पूर्णमा जसले मलाई हेरिरहनु भएको छ, कार्यक्रम सुनिरहनु भएको छ, कार्यक्रमलाई हेरिरहनु भएको छ, हजुरहरू सम्पूर्णमा एकमुष्ट स्वागत गर्दछु। साथै कार्यक्रमलाई सेयर गरिदिनु हुन अनुरोध गर्दछु। सम्पूर्णले मलाई हेरिरहनु भएको छ, प्रतिक्रिया पनि दिइरहनु भएको छ। हजुरहरूको प्रतिक्रिया म केही छिनमा पढ्ने नै छु। म कवितातर्फै लाग्छु। मेरो कविताको शीर्षक छ देश रुँदैन र। गिद्धले सिनो लुछे झैँ, गिद्धले सिनो लुछे झैँ आफ्नै शरीरको अभिन्न अङ्ग लुछेर शत्रुले उत्सव मनाउँदा, गिद्धले सिनो लुछे झैँ आफ्नै शरीरको अभिन्न अङ्ग लुचेर शत्रुले उत्सव मनाउँदा बेचेन बनेर छटपटायो मेचीदेखि महाकाली। आमासँग दुधे नानी छुटिए झैँ पल पल बिलौना गाउँदै रोयो दार्जिलिङ र सिक्किम। हजारौँलाई चर्किएको छातीमा सुताएर सुस्ताइरहेको देशलाई, हजारौँलाई चर्किएको छातीमा सुताएर सुस्ताइरहेको देशलाई रोएको देखिँदैन। देशले भरियाले जस्तै, देशले भरियाले जस्तै गह्रौँ भारी बोकेर काखमा कर्णालीलाई चेपेको देख्दा आकाशले आँसु झारेको स्पष्ट देखिन्छ, तर देश रोएको देखिँदैन। सारा जगत रोएको दिन, सारा जगत रोएको दिन, निर्दोष बालिकाको बलात्कारको निर्दोष चित्कारले, निर्दोष बालिकाको बलात्कारको निर्दोष चित्कारले रगतको खोला बगाउने मेरो देशलाई, रगतको खोला बगाउने मेरो देशलाई परिवर्तन हरेक रात छेपारोले भोलि बनाउने घर जस्तै बनेको छ। विभाजन, समाधि र आदिको कथा, विभाजन, समाधि र आदिको कथा सागरमा डुब्न लागेको घाम जस्तै, सागरमा डुब्न लागेको घाम जस्तै मृत्युको प्रतीक्षामा बसिरहेका 98 वर्षीय धनबहादुर काका र 93 वर्षीय फुलमाया दिदीसँग सुनेको छ देशले। आज फेरि इतिहास दोहोरियो, सगरमाथाको शिर झुक्यो। आज फेरि इतिहास दोहोरियो, सगरमाथाको शिर झुक्यो। हिमाल आफैसँग हार्यो, हिमाल आफैसँग हार्यो, छिमेकीले स्वार्थको नाता गाँस्यो। सारा नेपाली रोए, सारा नेपाली रोए, हेपेकोमा रोए, पराईले शिरमा टेकेकोमा रोए। टाउकोमा टेक्नेलाई आफ्नैले पुजेको देखेर, टाउकोमा टेक्नेलाई आफ्नैले पुजेको देखेर देशले कहिल्यै प्रश्न गर्न सकेन। टाउकोमा टेक्नेलाई आफ्नैले पुजेको देखेर देशले कहिल्यै प्रश्न गर्न सकेन। भगवानको शिरमा पैतालाले टेकेर मन्दिरमा चढाएको भेटीले खुसीको भिक्षा माग्ने राक्षसहरूसँग। अत्याचार र भ्रष्टाचार बन्यो नङ्ग्रा मासु जस्तै, अत्याचार र भ्रष्टाचार बन्यो नङ्ग्रा मासु जस्तै। बुद्धको देश शान्तिको बिछौनामा निदाउन नसक्दा लिपुलेख र लिम्पियाधुरा मौन छन्। पृथ्वीनारायण शाहका आफ्नै सन्तानले देशलाई मासु झैँ टुक्रा टुक्रा बनाएर शरीरको हिस्सा भाग लगाउँछन्। संसार रुन्छ देखिन्छ, देश रोएको देखिँदैन। संसार रुन्छ देखिन्छ, देश रोएको देखिँदैन। म खोज्दैछु मेरो देशको संविधान कहाँको नियममा रहेछ देश बेच्ने विधान। म खोज्दैछु मेरो देशको संविधान कहाँको नियममा रहेछ देश बेच्ने विधान। आफ्नैले छातीमा टेकेर पैतालाले शिरमा कुल्चँदा तिमी रुँदैनौ र के तिमी रोए देश रुँदैन र? धन्यवाद। यति बेला मलाई हेरिरहनुहुने सम्पूर्णमा म हृदयबाट हार्दिक स्वागत गर्दछु। त्यस्तै मलाई हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिइरहनु भएको छ, सम्पूर्णमा फेरि पनि धन्यवाद। यति बेला मलाई नमस्कार भन्नुहुँदैछ प्रवेश कुमार सङ्घर्ष सरले, उहाँलाई हार्दिक स्वागतसहित नमस्कार। किशोर वियोगी छेत्री नमस्कार मिस भन्नुहुँदैछ, नमस्कार सर, स्वागत छ हजुरलाई। त्यस्तै गरी मलाई हेरिरहनु भएको छ साहित्यप्रेमी बद्री पाण्डे सर, कार्यक्रम भव्य हुनेछ भन्नुहुँदैछ। हजुरहरूले भव्य बनाउनु पर्नेछ सर, हेर्नुहुँदैछ, धन्यवाद। रोशन तिमसिना भाइ दिदी हेरिरहेको छु भन्नुहुँदैछ, भाइलाई स्वागत छ। साइमना श्रेष्ठ मिसले उपस्थित सम्पूर्णमा हार्दिक नमन गर्दछौँ भन्नुहुँदैछ। रोशन तिमसिना भाइले पोखरादेखि नमन भन्नुहुँदैछ, नमस्कार भाइ। प्रवेश कुमार सङ्घर्ष गजब भन्दैछ भन्नुहुन्छ, धन्यवाद सर। सानु कार्की सर कविता शीर्षक नै खुब मन पर्यो भन्नुहुँदैछ, धन्यवाद सर। हजुरहरू सम्पूर्णमा एकमुष्ट धन्यवाद। कार्यक्रम कस्तो हुँदैछ, कस्तो सुनिँदैछ प्रतिक्रिया दिनुहोला। साहित्यप्रेमी बद्री पाण्डे सर वा मिस वा भन्नुहुँदैछ, धन्यवाद सर। साइमना श्रेष्ठ मिसले आहा आमा भन्नुहुँदैछ, धन्यवाद मिस। यति बेला मलाई हेरिरहनुहुने सम्पूर्णमा हार्दिक स्वागत, साथै प्रतिक्रिया दिन नभुल्नुहोला। म कवितातिरै जान्छु। मेरो कविताको शीर्षक छ कविता हो, कविताकै रूपमा लिइदिनु होला।
खै कहाँ छौ तिमी? कविताको शीर्षक खै कहाँ छौ तिमी? समय एउटै गतिमा चलिरहेछ, समय एउटै गतिमा चलिरहेछ, बादलको ढिक्काहरू बहिरहेछ। समय एउटै गतिमा चलिरहेछ, बादलको ढिक्काहरू बहिरहेछ। संसारको बदलिँदो रीतभित्र, संसारको बदलिँदो रीतभित्र तिमी खोज्दैछु म तिम्रै प्रीतभित्र, तिमी खोज्दैछु म तिम्रै प्रीतभित्र, कहाँ छौ तिमी? तिमी खोज्दैछु म तिम्रै प्रीतभित्र, खै कहाँ छौ तिमी? माया अनुरूपी भवसागरमा, माया अनुरूपी भवसागरमा उपस्थित ती परिकल्पनाहरूमा झरिरहने परेलीको पानीभित्र सकिन राख्न आँखाको नानीभित्र, भन तिमी कहाँ छौ, भन तिमी कहाँ छौ? दिनको दिनमा अनि रातमा, साँझमा अनि बिहानमा खोज्दैछु, दिनको सूर्य रातको जुनसँग सोध्दैछु। सक्छौ मेरो दुःखको पहाडहरू गन न, सक्छौ मेरो दुःखको पहाडहरू गन न, एकपटक सुटुक्क आई भन न, एकपटक सुटुक्क आई भन न, कहाँ छौ तिमी? एकपटक सुटुक्क आई भन न, कहाँ छौ तिमी? तिम्रो लागि दुखिरहने मनमा, अभावले भरिपूर्ण एक्लोपनमा, तिम्रो लागि दुखिरहने मनमा, अभावले भरिपूर्ण एक्लोपनमा, सुन्दरताले सजिएको बगैँचाको फुलमा, सुन्दरताले सजिएको बगैँचाको फुलमा, अन्धकारमा उज्यालो छर्ने पूर्णिमाको जुनमा, अँध्यारोमा उज्यालो छर्ने पूर्णिमाको जुनमा, भन तिमी कहाँ छौ, भन तिमी कहाँ छौ? अनिदो रात कति कति कटिसक्यो, अनिदो रात कति कति कटिसक्यो, प्रतीक्षाको अवधि अब सकिसक्यो। अनिदो रात कति कति कटिसक्यो, प्रतीक्षाको अवधि अब सकिसक्यो। तिमीले महसुस गर्ने नाडीहरूमा, तिमीले महसुस गर्ने नाडीहरूमा, हरियाली बाँड्न फैलिएका झाडीहरूमा, हरियाली बाँड्न फैलिएका झाडीहरूमा, भन तिमी कहाँ छौ, भन तिमी कहाँ छौ? सपनामै रम्दैछु सुन्दर फुलको माला बुनी, सपनामै रम्दैछु सुन्दर फुलको माला बुनी, भन्दै थियो हात समाई तिम्रै हुँ सयौँ जुनी, भन्दै थियो हात समाई तिम्रै हुँ सयौँ जुनी, तिम्रो खोजमा भौतारिँदा भौतारिँदै गलिसके, तिम्रो खोजमा भौतारिँदा भौतारिँदै गलिसके, भेट्न नसके अभावमै जिउँदै जलिसके, भन तिमी कहाँ छौ, भन तिमी कहाँ छौ? सफल किन बनेनौ बस्न मुटुको माझमा, सफल किन बनेनौ बस्न मुटुको माझमा, वरिपरि झैँ लाग्छ, वरिपरि भए झैँ लाग्छ हरेक साँझमा, सारा दुःख भुली मेरो खुसीमा हाँस्ने तिमी, सारा दुःख भुली मेरो खुसीमा हाँस्ने तिमी, बाचा बन्धन तोडी मेरो लागि बाँच्ने तिमी, बाचा बन्धन तोडी मेरो लागि बाँच्ने तिमी, खै कहाँ छौ तिमी? भन न कहाँ छौ तिमी, खै कहाँ छौ तिमी? धन्यवाद। नमस्ते दिदी, जनन्त पौडेल भन्नुहुँदैछ, नमस्ते दिदी, सानो छ खेत सानो छ बारी सानै छ जहान, पुरा कविता सुनाउन अनुरोध छ। हस् कुनै दिन भाइ। अविरल प्रकाश सर भन्नुहुँदैछ, आहा कविता तिमी कहाँ छौ सुन्दर मिस भन्नुहुँदैछ, धन्यवाद। सागर विश्वकर्मा आहा मिस भन्नुहुँदैछ, धन्यवाद। सम्पूर्णमा एकमुष्ट धन्यवाद। कार्यक्रम कस्तो भइरहेछ अनि कस्तो सुनिरहेछ अनि कविता कस्तो छ हेरेर सुनेर प्रतिक्रिया दिनुहोला। साथै कार्यक्रमलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहुन्छ भन्ने कुरामा विश्वस्त छु। यति बेला अप्पागाई अर्पणा हेरिरहनु भएको छ, स्वागत छ मिसलाई, सम्पूर्णमा स्वागत छ। मलाई हेरिरहनु हुने सुनिरहनु हुने हजुरहरूमा हार्दिक धन्यवाद। म कवितातिर जान्छु। कविताको शीर्षक छ प्रिय मैले तिमीलाई छोडेँ। कसैले कसैलाई छोडेको भन्ने चाहिँ होइन, कविता सुन्नुहोला। प्रिय मैले तिमीलाई छोडेँ शीर्षक। तिम्रो मनले तिम्रो मनले मलाई किन छोड्यौ भन्न पाउँदै पाउँदैन, तिम्रो मनले मलाई किन छोड्यौ भन्न पाउँदै पाउँदैन। किन बस्नु मनमा, किन बस्नु मनमा पीडा दिएर घाम जस्तै भए टाढा तिम्रो जिल्लाबाट, घाम जस्तै भए टाढा तिम्रो जिल्लाबाट, नफर्कने गरी गए मनको किल्लाबाट, घाम जस्तै भए टाढा तिम्रो जिल्लाबाट, नफर्कने गरी गए मनको किल्लाबाट। कलिला बिरुवा जस्तै हामी, कलिला बिरुवा जस्तै हामी जन्मन्दा न कामी न दमाई, न कामी न दमाई, न छेत्री न बाहुन। ती हावाहरूले, ती हावाहरूले मैले तिमीलाई गरे जस्तै प्रेम सबैलाई गर्छन्, ती हावाहरूले मैले तिमीलाई गरे जस्तै प्रेम सबैलाई गर्छन्। तर कहिले कसैले सोधेन, तर कहिले कसैले सोधेन नाम, थर, जात, धर्म, गोत्र। मलाई छुने घामले तिमीलाई पनि छोयो, मलाई छुने घामले तिमीलाई पनि छोयो, उसलाई पनि छोयो, न घाम अछुत भयो न तिमी अछुत भयो। जात, धर्म, लिङ्ग विभेद कपडा जस्तै लगाउने मान्छेहरूको लागि, जात, धर्म, लिङ्ग विभेद कपडा जस्तै लगाउने मान्छेहरूको लागि, पारेर प्रेम सार्थक प्रिय मैले तिमीलाई छोडेँ, पारेर प्रेम सार्थक प्रिय मैले तिमीलाई छोडेँ। टेलिभिजनको स्क्रिन अखबारको मुख्य पृष्ठमा, टेलिभिजनको स्क्रिन अखबारको मुख्य पृष्ठमा आज नवराज विक्क होइन, आज नवराज विक्क होइन, प्रेममा शहीद बनेको नवराज छ। आज नवराज विक्क होइन, प्रेममा शहीद बनेको नवराज छ। प्रेम स्वयं दिएर, प्रेम स्वयं दिएर आश्वासन दिनेहरूको कमी नभए जस्तै म मरेको छैन। मेरो चिरञ्जीवी यति नै पर्याप्त छ मेरो देशको लागि, मेरो चिरञ्जीवी यति नै पर्याप्त छ मेरो देशको लागि। मृत्यु पर्यन्त, मृत्यु पर्यन्त बाँच्ने चाहना राख्नेहरूको मृत्यु सजिलो हुँदैन आमा, हजुर नरुनु। मृत्यु पर्यन्त बाँच्न चाहना राख्नेहरूको मृत्यु सजिलो हुँदैन आमा, हजुर नरुनु। बरु अस्ति टाउकोमा हात राखेर, बरु अस्ति टाउकोमा हात राखेर आशीर्वाद दिए जस्तै, बरु अस्ति टाउकोमा हात राखेर आशीर्वाद दिए जस्तै फेरि आशीर्वाद दिनु। मेरो बगेको रगतले, मेरो बगेको रगतले इतिहास लेखियोस्। पसिनाले जीवनको रङ भर्न सिकाए जस्तै, पसिनाले जीवनको रङ भर्न सिकाए जस्तै मेरो मृत्युले मान्छे मात्रै मान्छे बन्न सिकोस्। प्रेमको बदला मृत्यु दिनेहरू, प्रेमको बदला मृत्यु दिनेहरू। खहरेको फल बाढी आएपछि देखिए जस्तै, खहरेको फल बाढी आएपछि देखिए जस्तै, संसारमाझ हाम्रो प्रेम, संसारमाझ हाम्रो प्रेम अमर बनाएर, संसारमाझ हाम्रो प्रेम अमर बनाएर, जात धर्म गोत्र भेरीमै बगाएर, संसारमाझ हाम्रो प्रेम अमर बनाएर, जात धर्म गोत्र भेरीमै बगाएर, प्रिय तिम्रा आफ्नाहरूले, तिम्रा आफ्नाहरूले चाहे जस्तै, प्रिय तिम्रा आफ्नाहरूले चाहे जस्तै मैले तिमीलाई छोडेँ, प्रिय तिम्रा आफ्नाहरूले चाहे जस्तै मैले तिमीलाई छोडेँ। धन्यवाद। यो भर्खरै नवराज विक्कलाई जुन जातीय विभेदमा मारिएको थियो त्यही सन्दर्भमा लेखिएको कविता हो। हजुरहरूलाई कस्तो लागिरहेछ अनि कस्तो भइरहेछ प्रतिक्रिया दिन नभुल्नुहोला। अनि मलाई हेरिरहने सम्पूर्णमा कार्यक्रममा स्वागत गर्दछु। साइमना श्रेष्ठ मिसले भन्नुहुँदैछ यति बेला हजुरहरूको प्रतिक्रियातिर तर्फ जान्छु। सारा दुःख भुलेपछि मेरो खुसीमा हाँस्ने तिमी कहाँ, खोइ कहाँ छौ, मुटुमै हान्यो मिस। धन्यवाद मिस। भीम कार्की यति बेला मलाई हेर्नुहुँदैछ, स्वागत सर। केशव जोशी सरले कति राम्रो भन्नुहुँदैछ, धन्यवाद सर। छिरिङ शेर्पा विरल भन्नुहुँदैछ, खोइ कहाँ, आहा खोइ कहाँ छौ तिमी मिठो, धन्यवाद सर। लक्ष्मी श्रेष्ठ म बधाई छ प्रस्तुत बहिनी, राम्रो सुनिएको छ, प्रष्ट आवाज छ, धन्यवाद हजुरलाई। सुरत निर्दोष नमस्कार सबैमा भन्नुहुन्छ, नमस्कार सर, हजुरलाई स्वागत छ। त्यसपछि रिसु आइपुगेँ म भन्नुहुन्छ, स्वागत छ हजुरलाई। अविरल प्रकाश सरले कार्यक्रम राम्रो छ मिस भन्नुहुँदैछ।
धन्यवाद सर, हजुरहरूको प्रतिक्रियाले हौसला बढिरहेछ। क्रिस बोरा, मलाई पनि सबैजनाले फ्रेन्ड बनाउनु है। हुन्छ सर, अवश्य पनि। क्रिस बोरा वाह भन्नुहुँदैछ, धन्यवाद सर। यति बेला मलाई हेरिरहनुहुने र मलाई हौसला दिइरहनुहुने प्रतिक्रिया दिएर सम्पूर्णमा धन्यवाद। यति बेला हिमाल श्रेष्ठ सरले नमन मिस भन्नुहुँदैछ, नमस्कार सर। मेरो कविताको पालो आएन किन होला भन्नुहुँदैछ। हजुर आउँछ हजुरको कविताको पालो। किशोर वियोगी छेत्री सरले भन्नुहुँदैछ आहा, धन्यवाद सर। जीवन प्रयास सरले क्युट मान्छे तपाईँ त भन्नुहुँदैछ, धन्यवाद सर। देवेन्द्र खतिवडा सरले नयाँ कविता सुनाउनु भर्खर आए भन्नुहुँदैछ। हस् सर, म नयाँ कविता सुनाउँछु। नयाँ कविताकै पालो आएको रहेछ हजुरकै पालामा। नयाँ कविता भर्खरै लेखेको, अहिलेको लकडाउनको स्थितिलाई मध्यनजर गरेर कविताको शीर्षक छ ओइलिएको सपना। लकडाउनले अनि यो कोरोनाले हामी सबैको एउटा न एउटा सपना त पक्कै पनि ओइलिएको छ होला। ओइलिएको सपना, शीर्षक ओइलिएको सपना। ओइलिएका छन् सपनाहरू, ओइलिएका छन् सपनाहरू, घाममा घाँस ओइलिए झैँ। ओइलिएका छन् सपनाहरू, घाममा घाँस ओइलिए झैँ, आशाको त्यान्द्रोमा अल्झिएको जिन्दगीको। ओइलिएका छन् सपनाहरू, घाममा घाँस ओइलिए झैँ, आशाको त्यान्द्रोमा अल्झिएको जिन्दगीको। मरुभूमिको बिरुवा जस्तै बनेका छन् विश्वासहरू, मरुभूमिको बिरुवा जस्तै बनेका छन् विश्वासहरू, घडीको ब्याट्री सकन्दा समय विभाजित नभए जस्तै, घडीको ब्याट्री सकन्दा समय विभाजित नभए जस्तै विभाजन हुन सक्दैनन् सपनाहरू, विभाजन हुन सक्दैनन् सपनाहरू। घडीको सुईहरूलाई समयले कैदी बनाउन नसके जस्तै छोड्दैन जिन्दगीले सपना देख्न। सपनाहरू पुरा हुन्छन्, अधुरै हुन्छन्, सपनाहरू पुरा हुन्छन्, अधुरै हुन्छन्, भेटिन्छन् फेरि छोडिन्छन्। सपनाहरू पुरा हुन्छन्, अधुरै हुन्छन्, भेटिन्छन् फेरि छोडिन्छन्। बन्द आँखाले रातमा देख्ने सपना, बन्द आँखाले रातमा देख्ने सपना सपना हो। बन्द आँखाले रातमा देख्ने सपना सपना हो, विपना हुनै सक्दैन। न ओइलिन्छ न फुल्छन्, न ओइलिन्छन् न फुल्छन्। आँखा हेरेर दिनमा देखिने सपना हुन्, आँखा हेरेर दिनमा देखिने सपना सपना हुन्, ओइलिने झर्ने जिन्दगीको रङ भर्ने। केही सपनाहरू पासपोर्टमा स्ट्याम्प हानेर थन्किएका छन्, केही सपनाहरू पासपोर्टमा स्ट्याम्प हानेर थन्किएका छन्। केही सपनाहरू कागजमा कैदी झैँ बनेर पुरानो बाकसभित्र, केही सपनाहरू पुरानो बाकसमा कैदी झैँ बनेर चुपचाप बसेका छन्। केही सपनाहरू हावा झैँ बनेर भौतारिन्छन्, केही सपनाहरू हावा झैँ बनेर भौतारिन्छन्। कुनै सपनाहरूले मैले मेरो देशको म जस्तै रामे दाइले दिपदिप त्योमा भरोसा राखेर, दिपदिप द्योमा भरोसा राखेर भोलिको सुनौलो किरण हेरी मनाइरहेको छ खुसियाली। अलिकति सपना, अलिकति सपना असुरक्षित भविष्य देखेर, अलिकति सपना असुरक्षित भविष्य देखेर लडिरहेछ सङ्घर्षसँग। अलिकति सपना असुरक्षित भविष्य देखेर लडिरहेछ सङ्घर्षसँग। अस्ताउन लागेको रातो आकाशले बिहानको प्रतीक्षामा हाँसे जस्तै हाँसिरहेछ अनिश्चित भविष्यप्रति। र अनगिन्ती सपनाहरू, र अनगिन्ती सपनाहरू साँझमा ओइलिएको फुलले, साँझमा ओइलिएको फुलले भोलि फुल्ने विश्वास साँचे जस्तै, साँझमा ओइलिएको फुलले भोलि फुल्ने विश्वास साँचे जस्तै फेरि भोलि फुल्ने विश्वास साँचेर आज ओइलाइरहेको छ। फेरि भोलि फुल्ने विश्वास साँचेर आज ओइलाइरहेको छ ओइलिएको सपना। धन्यवाद। यति बेला मलाई हेरिरहनुहुने सम्पूर्णमा हार्दिक धन्यवाद र सम्पूर्णलाई कार्यक्रममा स्वागत गर्दछु। यति बेला मलाई भनिरहनु भएको छ सागर विश्वकर्मा सरले कार्यक्रम भव्य हुँदैछ भनेर, धन्यवाद सर। धरमवीर साउद सरले भन्नुहुँदैछ नमस्कार सबैमा।
नमस्कार, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। जीवन प्रयास सरले सागर विश्वकर्मा सर आधा जिउँदै थिए, बिजयीता मिसलाई देखेर पुरै मरे भन्नुहुँदैछ। सर अहिले नै नमर्नुहोस्, जिन्दगी लामो छ। रिसु भन्नुहुँदैछ, सागर भन्नुहुँदैछ। त्यो जीवन प्रयास सर, म पनि लड्दै पढ्दै आएँ है, बाटोमा चिप्लेछ, पानी परेको छ यता भन्नुहुँदैछ। सर नलडी आउनु न भन्न चाहन्छु र म कवितातर्फै जान्छु। मेरो कविताको शीर्षक छ गरिबीको हस्ताक्षर। स्पष्ट र सहज छन् किताबको शीर्षक जस्तै, स्पष्ट र सहज छन् किताबको शीर्षक जस्तै, झाडीहरूमा खाडीहरूमा बिना कुनै सिँगार बिना कुनै सुरक्षा सुरक्षित भेटिन्छन्। बिना कुनै सिँगार बिना कुनै सुरक्षा सुरक्षित भेटिन्छन्। चोरिँदैन खुसिँदैन किमार्थ कामको नभए जस्तै, चोरिँदैन खुसिँदैन किमार्थ कामको नभए जस्तै, गल्लीहरूमा फ्याँकिएका छन्, गल्लीहरूमा फ्याँकिएका छन्। मूल्यवान वस्तुले महत्त्वका वस्तु त्यागे झैँ त्यागिएका छन्। मूल्यवान वस्तुले महत्त्वका वस्तु त्यागे झैँ त्यागिएका छन्। रोपेको हो बिरुवा उमार्न, अन्न फलाउन सकेन उम्रन, सकेन फल्न। बत्तीको तापमा पुतली मरे झैँ मरिरहेछ, बत्तीको तापमा पुतली मरे झैँ मरिरहेछ। विषालु फुलको सुन्दरतामा मौरी र भमरा डुले झैँ डुलिरहेछ। कलम काप्दै उदय भएको, कलम काप्दै उदय भएको सुन्दर कोपिला झुपडीमा छिरेका बाछिट्टाहरूले हुर्कन नदिएपछि, कलम काप्दै उदय भएको सुन्दर कोपिला झुपडीमा छिरेका बाछिटाहरूले फक्रन नदिएपछि, कापीले मुस्कुराउँदै जन्माएको मुस्कान विपन्नताले लुटेपछि, गहिरो पीडाबोधले फेरि सिक्दैछन्, गहिरो पीडाबोधले फेरि सिक्दैछन् मार्तोल र बेल्चालाई कलम बनाएर पसिनाको भेलले हस्ताक्षर गर्न। मार्तोल र बेल्चालाई कलम बनाएर पसिनाको भेलले हस्ताक्षर गर्न। चाउरिएको मरिचलाई जस्तै इँटा र ढुङ्गालाई हत्केलामा खेलाउँदै, चाउरिएको मरिचलाई जस्तै इँटा र ढुङ्गालाई हत्केलामा खेलाउँदै सम्झिन्छन् दुर्भाग्य र झर्छन् तप्प तप्प आँसु। सम्पन्नता लुकाए झैँ लुकाउन परेन हस्ताक्षर, सम्पन्नता डराए झैँ डराउन परेन गरिबी। क्षितिज पारीको एक्लो जुन जस्तै बनेर, क्षितिज पारीको एक्लो जुन जस्तै बनेर बाछिटा छिर्ने झुपडीको प्वालबाट हेरिरहेका छन् सुनौलो किरण। फक्रन नसकेको फुलहरू फुलाउने आशामा बोकेर परिवर्तनको आक्रोश, बोकेर परिवर्तनको आक्रोश एकान्तमा असारे झरी जस्तै रुइरहेछ गरिबीको अलपत्रे हस्ताक्षर। एकान्तमा असारे झरी जस्तै रुइरहेछ गरिबीको अलपत्रे हस्ताक्षर। धन्यवाद। छिरिङ शेर्पा अविरल सरले भन्नुहुँदैछ गरिबीको हस्ताक्षरहरू सुन्दर, धन्यवाद सर। सागर विश्वकर्मा सरले भन्नुहुँदैछ आहा, धन्यवाद सर। साइमन श्रेष्ठ मिसले भन्नुहुँदैछ आहा, धन्यवाद मिस। सम्पूर्णमा मलाई हेरिरहनुहुने सुनिरहनुहुने सम्पूर्णमा स्वागत गर्दछु र साहित्यिक कार्यक्रम मनको लहरको पहिलो श्रृङ्खलामा म मेरा केही कविता लिएर उपस्थित भएको छु। कार्यक्रमको निर्धारित समय 1 घन्टा रहेको छ र समय सकिने लागेको छ। म हजुरहरूमाझ एउटा कविता सुनाउँछु। कविताको शीर्षक छ प्रेमको समाधि। कविताको शीर्षक छ प्रेमको समाधि। आक्लै पछि पलाउने, आक्लै पछि पलाउने अविश्वासको पालुवाहरू, आक्लै पछि पलाउने अविश्वासको पालुवाहरू निमोट्दै सजीवता डराउँदा निर्जीवता मुस्कुराए जस्तै, सजीवता डराउँदा निर्जीवता मुस्कुराए जस्तै मलाई प्रेम गर्नु छ समाधिको डिलमा बसेर, मलाई प्रेम गर्नु छ समाधिको डिलमा बसेर। हेर्नुहोस्, हेर्नुहोस्, हजुरहरू पनि हेर्नुहोस्। पीडामा रमाउने मैदानलाई, पीडामा रमाउने मैदानलाई अनि जितको उत्सव मनाउने मैदानको दुबोलाई, जहाँ अमर प्रेमका अनुभूतिहरू, जहाँ अमर प्रेमको अनुभूतिहरू बहने गर्छन् हावासँग स्पर्शित हुँदै, जहाँ अमर प्रेमको अनुभूतिहरू बहने गर्छन् हावासँग स्पर्शित हुँदै, घृणा तिरस्कारका जराहरू फैलने यी भेगमा, घृणा तिरस्कारका जराहरू फैलने यी भेगमा प्रेम कहाँ मुस्कुराउने गर्छन्, प्रेम कहाँ मुस्कुराउने गर्छन्? त्यो तिमीले सोच्न पनि सक्दैनौ। यी सभ्य मान्छेहरूले, यी सभ्य मान्छेहरूले सामानलाई जस्तै बिक्रीमा राखिदिन्छन्, यी सभ्य मान्छेहरूले सामानलाई जस्तै बिक्रीमा राखिदिन्छन् अनि बजारमा किन्न जान्छन् प्रेमलाई। यी सभ्य मान्छेहरूले सामानलाई जस्तै बिक्रीमा राखिदिन्छन् अनि बजारमा किन्न जान्छन् प्रेमलाई। मैले जितेको प्रेमको जितमा, मैले जितेको प्रेमको जितमा हारका गुनगुनाहट गुनगुनाइरहने वरिपरि निर्वस्त्र भमराहरू डुल्ने गर्छन्। मैले जितेको प्रेमको जितमा हारका गुनगुनाहट गुनगुनाइरहने वरिपरि निर्वस्त्र भमराहरू डुल्ने गर्छन्। मेरो हृदयका कुना काप्चामा, मेरो हृदयका कुना काप्चामा डरले ठडिएका पिरामिड पहाडहरू छन्। मस्तिष्क नजिकैको वक्षस्थलमा, मस्तिष्क नजिकैको वक्षस्थलमा आशाका सागरहरू छन्, जहाँ प्रेमका धुनहरू गुन्जिरहन्छन् भावनाका छहराहरूसँग उत्सव मनाउँदै। हिजो आज प्रेमबाट सिनो र गन्ध आउन थालेको छ। हिजो आज प्रेमबाट सिनो र गन्ध आउन थालेपछि अस्तव्यस्त भएको छ प्रेम, अस्तव्यस्त भएको छ प्रेम। लज्जित बनेका छन् प्रेमका फुलहरू। प्रेमले विकृत पार्दैछन् प्रेमकै बस्ती, प्रेमले विकृत पार्दैछन् प्रेमकै बस्ती। म घृणा पालिरहेछु मनभित्र प्रेमको बीज राखेर, म घृणा पालिरहेछु मनभित्र प्रेमको बीज राखेर निसङ्कोच बोलिरहेछु प्रेमलाई अपशब्द र निषेध गरिदिएको छु। मैले प्रेमको षड्यन्त्रलाई मेरो मनमा प्रवेश र निषेध गरिदिएको छु प्रेमको षड्यन्त्रलाई मेरो मनमा प्रवेश। तर मलाई असाध्यै मनपर्छ, तर मलाई असाध्यै मनपर्छ यौनको मादकता छर्दै कोपिला फक्रिएको। तर मलाई असाध्यै मनपर्छ यौनको मादकता छर्दै कोपिला फक्रिएको, मृत्युलाई समेत स्वीकार्य नहुने प्रेमको समाधि। तर मलाई असाध्यै मनपर्छ यौनको मादकता छर्दै कोपिला फक्रिएको, मृत्युलाई समेत स्वीकार्य नहुने प्रेमको समाधि। धन्यवाद। यति बेला कार्यक्रमको अन्तिम चरण, अन्तिम अवस्थामा मैले अन्तिम कविता प्रेमको समाधि वाचन गरिसकेको छु। साहित्यिक कार्यक्रम मनको लहरले यो अवसर दिनुभयो, उहाँहरूलाई हृदयबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। साथै हजुरहरूको माया, साथ, हौसलाले एक घन्टाको समय कति छिटै बितेछ पत्तै पाइनँ मैले। हेरेर सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुने सम्पूर्ण आत्मीय मनहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछु। र केही गल्ती कमजोरीहरू भयो भने मलाई एउटा अज्ञानी सम्झेर चाहिँ माफी नै दिनुहुन्छ भन्ने आशा राखेको छु। र अवसर दिनुहुने, फेरि पनि अवसर दिनुहुने, साहित्यिक कार्यक्रम मनको लहरमा अवसर दिनुहुने सम्पूर्णमा धन्यवाद व्यक्त गर्दै मलाई हेरेर सुनेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहुने सम्पूर्ण आत्मीय मनहरूमा हृदयबाट हार्दिक धन्यवाद टक्र्याउँदै एक घन्टाको समय बितेको पत्ता पनि नदिनुहुने, पत्तै नदिनुहुने तपाईँहरूमा धन्यवाद व्यक्त गर्दै म आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। धन्यवाद।